हेलो हेलो, यो ठाउँ कुन चाहिँ होला त? लु त अहिले चाहिँ हामी चाहिँ हाम्रो जुम र चुम्बुङको टक्कै हामी यहाँनिर मेन बोर्डरमा आइपुगेका छौँ र यो ठाउँलाई चाहिँ हामी भन्छौँ छेँडीभिर। र यहाँदेखि मैले अघि देखाएँ, यहाँदेखि उतापट्टि चाहिँ हाम्रो यहाँ खुट्टा कामेको जस्तो हुँदो रहेछ। यहाँदेखि उतापट्टि चाहिँ चुम्बुङ पर्छ, यहाँदेखि उता चुम्बुङ पर्छ भने यो मेन ऊ भयो बोर्डर भयो। यहाँदेखि यता हाम्रो जुम पर्छ र जुमको बाटो चाहिँ त्यहाँबाट देखिँदै गरेको थियो, त्यहाँबाट चाहिँ भत्केको हो, जसलाई चाहिँ हामी छेड़ी भीर भत्केको भन्नुको कारण चाहिँ यो भत्केकोले गर्दाखेरि चाहिँ अहिले टोटल्ली बन्द छ। पहिला पहिला चाहिँ यहाँनिर चाहिँ एकदम टाटा बसहरू हिँड्ने हुने हो ठाउँै हो, तर यो भत्केकोदेखि चाहिँ फेरि फेरि हामीले यसलाई चाहिँ बनेको देख्न पाइएनौँ, किनकि सकेन भनौँ न, घरिघरि भत्केको कारणले गर्दा। र अहिले म जुन यो ठाउँमा उठेको छु यो चाहिँ एकदमै टप उमा छु र मेरो खुट्टा एकदमै हल्का कामिरहेछ, मलाई यता अनिल भाइले पक्रिरहनु भएको छ है त। र बेसी ओह्रालो म जानु सक्दिनँ, हेर्नु सक्नुहुन्छ यो चाहिँ डिल हो। अब म जुन उफ्रिन्छु हाम्रो खुट्टा यहाँनिर छ, यहाँनिर यो डिल हो। र यहाँ अहिले अघि हामी भएर आएको चाहिँ यो परको बाटो भएर यो बाटो यहाँ माथि एकदमै साह्रो परेको थियो, मेरो सर्ट भिडियोमा छ, एकदमै साह्रो परेको ठाउँ। त्यहाँदेखि त्यस्तो हुँदै हुँदै आएको। लु हाम्रो यता दिमुन सर पनि यहाँनिर, यहाँ त खुट्टा काम्ने रहेछ बुबु। आहा लु हेर्नुहोस् त। अब अर्को कुरो चाहिँ के छ भने यो चिजलाई चाहिँ तर हामीले अब टुरिज्म सेक्टरमा लिन सकिन्छ है। तर यो चिजलाई हामीले मजाले भ्यू पोइन्टहरू बनाएर है, अलिकति मोडिफाई गरेर, मोडिफिकेसन गरेर यो यहाँ परसम्म मजाले रोड त्यहाँसम्म त राम्रै छ नि, त्यहाँ भत्किँदैन नि, त्यहाँसम्म बनाएर गऱ्यो भने चाहिँ यहाँदेखि भ्यूहरू यस्तो राम्रो छ। जस्तै हजुर गाडी अब यहाँ उतापट्टि चुम्बुङ साइडको यहाँ पल्लोपट्टिसम्म गाडी आउँछ, यहाँसम्म गाडी आउँछ, उताबाट आउँदा पनि भयो है।
तपाईँको गाडी यहाँ पर्छ म आउँछ फेरि यहाँ
यहाँ आएर टक्कै भ्यू पनि यहाँनिर बनाएर चट्टै यहाँनिर गरेर यहाँबाट भ्यू पनि सिधा दार्जिलिङ, उयो सिधा अगाडि देख्दैछ दार्जिलिङ है। त्यहाँदेखि जोरथाङ अलिकति यहाँ टुप्पाहरू सिङ्लाहरू सबै हामीले देख्न सक्छौँ।
सिमलाहरू।
यहाँनिर उता कमानपट्टिको सबै देख्न सक्छौँ। यति आज त अझै खुल्ला छैन, अझै खुल्ला भएको दिन कति दामी चाहिँ देख्छ होला। र यो ठाउँलाई चाहिँ अलिकति टुरिज्म सेक्टरले अलिकति हेरिदियो भने चाहिँ एकदमै राम्रो हुनेछ, चुम्बुङलाई पनि जुमलाई पनि प्लस सिक्किमलाई नै राम्रो हुनेछ। र यही जोखिममा लगाएर हामीले आज भिडियो बनाउने कोसिस गरेको है त। र यो भिडियोलाई यसो अलिकति सेयरहरू गरिदिनु होला तपाईँहरूले है, माया गरिदिनु होला। यस्तो यस्तो हामी भिडियोहरू अलिकति इन्फर्मेटिभ भिडियोहरू लिएर आउने कोसिस गर्छौँ। जस्तै मेरो अहिले खुट्टा कामिरहेछ यहाँनिर, यहाँ त्यो ओह्रालो हेर्नु अहिले अलिकति स्टेबल भएको छ मेरो हो।
हजुर हजुर सेट हजुर।
अघि त फर्स्टमा त कस्तो भइरहेको थियो नि, आमामा यो त कोही कोही बेला सपनामा देख्दाखेरि त ठाउँ नपाउँदाखेरि जस्तो भइरहेको है।
अब तपाईँको देख्दा छाँगा छ नि यहाँदेखि उँधो जाँदा यस्तो यस्तो गर्नुहोस् न भिडियो उँधो।
यहाँदेखि अब एकछिन म तपाईँलाई दिन्छु ल, तपाईँलाई पक्रिन्छु है।
हजुर यहाँबाट यस्तो यस्तो गर्नुहोस् त। यहाँ हेर्नुहोस् ल, यहाँ टेकेको पहिला यो यहाँबाट यस्तो छ।
अब
यहाँ उहाँबाट यता खिच्दा पनि हुन्छ यो।
अब पल्लोपट्टि गएर है।
हजुर
ओके अब चाहिँ
यहाँबाट यस्तो यता यता जानुहोस् ल। त्यो अघि आउनुभयो नि यता त जानु भने चाहिँ अलिक सजिलो हुन्छ, किनभने यता चिप्लिने चान्स छ कि।
यता त चिप्लिने त फेरि खतम हुन्छ नि है, चिप्लिने खतम। ओके
यता म जान्छु कि तपाईँ आउनुहोस् न मेरो पछि पछि।
ओ होइन भइहाल्छ भइहाल्छ। अब त यता त लडेन पनि के पनि छैन नि, लेफ्टपट्टि चाहिँ लड्नु भएन नि।
हजुर अब हामी चाहिँ अलिकति बुबु, हामी चाहिँ अलिकति यसरी सेट छ कि, यसले गर्दा चाहिँ अब
यता चाहिँ लड्यो भने चाहिँ उहीँ पुग्छ। आहा अबै होइन हौ, तपाईँ त के ऊ हो, के वर्ग? म मुनिहरू आउँछु, यताबाट आउँदिनँ, ए यो टाइमबाट आउँछु ल। अरू त होइन, हाम्रै गाउँकोहरूले पनि कतिजनाले छेड़ी भीर छेड़ी भीर चाहिँ भनिरहनु भएको होला, सुनेको चाहिँ होला, तर यसरी आउनु चाहिँ भएको छ जस्तो लागेर र म अहिले एकदमै प्रत्यक्ष रूपमा देखाइदिएको है त कति साह्रो पर्दो रहेछ भनेर। किनकि म पनि अलिअलि चाहिँ डाँडाकाँडा चढ्ने मान्छे हो, हाइकिङहरू गरिबस्ने मान्छे हो, तर पनि मेरो चाहिँ त्यति हिँडेको छुइनँ। तर अलिकति त्यो ऊ हुँदो रहेछ, डरले होला नि, अलिकति पसिना आएको जस्तो हुँदो रहेछ। त्यस्तो डरलाग्दो त छैन खास गरी। यस्तो साह्रो ठाउँमा गएर हामीले चाहिँ भिडियो बनाउनुको कारण चाहिँ यहाँ आएर चाहिँ इत्रिनुको लागि चाहिँ होइन, एकदमै अलिक देखाइदिउँ भनेर मात्रै है। र म चाहिँ यहाँ चाहिँ डिल छ, यो डिल डिल हिँडेको छुइनँ, अलिक तल तलपट्टि हिँड्दिरहेको छु है त म, किनकि डिल डिल हिँड्ने अलिकति यहाँ छ डिल, यो डिल हिँड्दा नि हुन्छ, तर म अलिकति ठिक लागेन डिल हिँड्नु। आमामामामा
यसलाई जाली लगाएर बाऱ्यो भने राम्रो छ नि।
जाली लगायो भने चाहिँ हेर अघिको हामी उभिएको ठाउँ यो हो, त्यहाँदेखि ओह्रालोको छाँगा हेर्नु।
यहाँ त अलिक राम्रो छ यो ठाउँ त छ नि, यस्तै छ नि।
आमामामा यहाँ त यस्तो छ नि, सक्छ नि।
हजुर, यहाँ त सक्छ नि हो।
यहाँदेखि चाहिँ वा लु है।
यहाँ त ओह्रालो डरलाग्दो छाँगा छ नि फेरि।
अन्त भनेपछि चाहिँ त्यो ऊ चाहिँ रोड चाहिँ ठेलिँदै आएको रहेछ त है।
हजुर, हेर्नुहोस् त अन्त तपाईँको त्यो रोड चाहिँ आउनुहोस् न तल, म तपाईँलाई देखाइदिन्छु नि।
रोड त्यहाँ छ है, त्यो रोड चाहिँ अब यहाँ तल त्यसको ऊ चाहिँ आधी चाहिँ यहाँ छ भने चाहिँ कति ठेलिँदै आएको रहेछ। आमामामामा हेट, यो त साइक्लिङ गर्नेहरूले देखा उहरू जस्तो लाग्यो। र यसमा आउँदाखेरि चाहिँ एकदम राम्रो जुत्ता लगाएर आउनु होला, त्यो बेकारको जुत्ता लगाएर चाहिँ नआउनु होला, किनकि बेकारको जुत्ता लगाएर आउँदाखेरि चाहिँ फेरि फर्काइ हुँदैन होला भन्ने मेरो टेन्सनहरू छ त्यसको। अबे अबे अबे, ओहो ओहो ओहो, मेरो भिडियो बनाइदिइरहनु भएको छ मेरै ग्रुपको मान्छेहरूले। आमामा आमा, पसिना आयो नि हो। र अब चाहिँ हामी यहाँनिर पुग्दैछौँ है त। आमामा
तपाईँको हेर्नुहोस् त पानी
है। अब मेरो पोइन्ट अफ भ्यू यहाँनिर अलिकति भनिदिउँ है। अब यो यसलाई हामीले सदुपयोग गऱ्यौँ भने चाहिँ राम्रो हुन्छ भन्ने नि आउने दिनहरूमा, किनकि अबको दिनमा अबको समयमा चाहिँ हाम्रै चिनेको मान्छेहरू अलिक ठुल्ठुलो पोस्टमा पुग्दैछ है, हाम्रै आफ्नो मान्छेहरू निकै ठुल्ठुलो टपमा पुग्दैछ। त्यसले गर्दा उहाँहरूले यदि यो कुराहरू मनन गर्नुभयो भने चाहिँ है, यसलाई चाहिँ हामीले टुरिज्म सेक्टरमा कन्भर्ट गर्न सक्छौँ भन्ने। किनकि अब त आजकल त बिग्रेको छैन त्यति, पहिला पहिला पुरा बिग्रियो। अब यसलाई मजाले अलिकति फेन्सिङहरू गरेर यस्तो गरेर यहाँ माथि भ्यू पोइन्टहरू बनाइदियो भने चाहिँ चुम्बुङ उतापट्टिको चुम्बुङ यतापट्टिको जुम है गरेर मजाले हुने चान्सहरू मैले देखेँ। त्यो चाहिँ मेरो भ्यू पोइन्टमा है, न त म पार्टीको न त है अरूको हो के को हो, जस्ट घुम्नु आउँदाखेरि यसो देखेको मात्रै है, त्यो मात्रै हो। सो अलिकति देखाइदिएको र तपाईँहरू आएर चाहिँ तर झिस्किँदै यहाँनिर चाहिँ नकुद्नु होला, किनकि एकदम अलिकति सिरियसली लिएर हिँड्नु होला, हिँड्नु भने घुम्नु आउनुभयो भने है त। त्यति मैले देखाउन खोजेको छु, थाकेँ पुरा।
Mountains tall, sky so clear. Metal beats draw me near.
र यो चाहिँ कतिको टाढो रहेछ भन्ने चाहिँ अब हामी यहाँबाट देख्छौँ है त, यहाँबाट देख्दैछौँ। मैले चाहिँ यहाँ भित्ता समाइरहेको छु, म चाहिँ एकदमै साह्रो कठिन परिरहेछ। अब यो ढुङ्गा हेर्नुहोस् है त, कहाँ निस्किन्छ?
Rivers dance winding path.
ढुङ्गा यहाँ हेर्नुहोस्, यो पठाइदिन्छु हौ।
आमा
Nature's call, nothing
हेर्नुहोस् ल।
हजुर,
lacks.
फोनमा लाग्छ।
Echoes ring through the breeze.
ल
Harmony wild and free.
हेर न गिटी भएर
Hear the hills sing their song.
गइरहेको छु ऊ तल पुग्यो। र यहाँदेखि चाहिँ डाइरेक्ट पुग्यो भने चाहिँ हामी तल भेट्नेछौँ है, सोमबारे रोडमा भेट्नेछौँ।
Flute so soft, notes ascend.
यहाँ मुनि
In the heart, find a friend. Morning light paints the sky. Birds on wing passing by.
ल
Every note tells a tale of the land, wild and pale.
छेडी भिरको खास
Evening falls, stars appear.
आउने भविष्यमा हुन्छ कि भन्ने आशाहरू छ।
Moon's embrace calm and clear.
र यो पहाडमा चाहिँ हामीले आउने दिनहरूमा केही गर्न सक्छौँ भन्ने।
Music's pulse steady, strong, guides me home where I belong.